नमस्कार मित्रहरू, एकैछिन सुन्नुहोस् त, मैले तपाईलाई एउटा प्रश्न राख्न चाहन्छु। तपाईले नयाँ कपडा लगाएर हिँड्नु भएको छ हो, के त्यो नयाँ कपडा बनाउनुमा कैँचीको मात्र भूमिका थियो? के सियो बिना त्यो कपडा बन्न सम्भव थियो? मित्रहरू, कैँची र सियोले मात्र के कपडालाई बनाउन सक्छन्? मित्रहरू, आज यहाँहरू समक्ष निर्भरताको एउटा छोटो मिठो स्टोरी लिएर उपस्थित भएको छु। मित्रहरू, एउटा सानो कपडा पसलमा एक दिन कैँची, धागो र सियो बीच विवाद भयो। सबैले आफैले आफैलाई उनीहरूले महत्त्वपूर्ण ठानेका थिए। एक दिन कैँचीले गर्वका साथ भन्यो, म बिना तिमीहरूको कुनै अस्तित्व छैन। मैले कपडा काट्छु, कपडालाई सही आकार दिन्छु, त्यसपछि मात्र तिमीहरूको काम आउँछ, त्यसैले म महत्त्वपूर्ण हुँ। मित्रहरू, कैँचीको कुरा सुनेर सियोले हाँस्दै भन्यो, तिम्रो काम केवल काट्नु मात्रै हो, जोड्ने काम त मेरो हो। यदि मैले जोडेन भने तिमीले काटेको कपडाको कुनै अस्तित्व रहँदैन। त्यो कपडा कपडा थियो, तर त्यो एउटा टालो हुन पुग्छ। मानिसहरूले नलगाइकन त्यसलाई फालिदिन्छन्, मतलब त्यसको कुनै अस्तित्व रहँदैन। त्यसैले तिम्रो काट्नुको भन्दा पनि मेरो जोड्नुको महत्त्वपूर्ण हो भनेर सियोले पनि आफ्नो गर्वका साथ भन्यो। मित्रहरू, दुवैजनाको विवाद सुनेको धागोले मुस्कुराउँदै भन्यो, मेरो पनि छुट्टै र महत्त्वपूर्ण अस्तित्व छ। यदि मानिसहरूले मेरो प्रयोग गरेनन् भने त्यो सियोको के काम? अनि त्यो कैँचीले किन काट्ने? कुनै काट्नै जरुरी थिएन, सियोले कोपेर मात्र राख्न जरुरी थिएन। त्यसैले म महत्त्वपूर्ण हुँ भनेर धागोले पनि आफ्नो विचार राख्यो। मित्रहरू, उनीहरूको विवाद झन चर्किँदै गयो। मित्रहरू, यही क्रममा विवाद बढ्दै जाँदा कैँची र सियो एक आपसमा जुझ्न थाले। यही क्रममा धागो उनीहरूको झगडाबाट अलि टाढा निस्कियो। टाढै ऊ केही समयको लागि हरायो। धागो गएपछि सियोले कहिलेकाहीँ कपडा सिलाउने प्रयास गर्यो, तर धागो बिना ऊ कपडाभित्र छिर्थ्यो र निस्किन्थ्यो, मतलब उसको कुनै अस्तित्व रहेन। जब धागो थिएन, जब सियोले सिलाउन सकेन, त्यसपछि कैँचीको पनि कुनै काम आएन। मित्रहरू, त्यसपछि केही समय धागो कतै बाहिर हरायो। धागो बाहिर हराएपछि ऊ एक दिन फर्केर आयो। फर्केर आउँदा कैँची पनि एउटा कुनामा फालिएको थियो, सियो पनि एउटा कुनामा फालिएको थियो, दुवैको अस्तित्व थिएन। मित्रहरू, त्यसपछि धागो आयो। धागोले बुझ्यो कि हामी आफ्नो आफ्नो ठाउँमा सबै महत्त्वपूर्ण छौँ। धागो बिना सियोको कुनै अस्तित्व छैन, सियो छैन भने कैँचीको पनि कुनै काम छैन। मित्रहरू, जब धागो फर्कियो त्यसपछि उनीहरूले आफ्नो आफ्नो अस्तित्व बुझे र तीनजना सँगै मिलेर अगाडि बढ्ने प्रतिबद्धता उनीहरूले गरे। मित्रहरू, यो छोटो मिठो स्टोरीले हामीलाई यही सिकाउँछ कि हाम्रो जीवनमा सबैको आफ्नो भूमिका हुन्छ। कोही पनि एक्लो र अर्थहीन हुँदैन, कोही पनि पूर्ण र महत्त्वपूर्ण हुँदैन। मित्रहरू, सफलताको बाटोमा आज एकजना व्यक्ति देखिए पनि उसको पछाडिबाट उसलाई उठाउने कैयौँ मानिसहरू हुन्छन्। त्यसैले कहिल्यै पनि तपाईँ आफ्नो जीवनमा कुनै चिज प्राप्त गर्नुभएको छ भने त्यसको श्रेय एक्लै नलिनुहोस्। यसले तपाईँको जीवनमा घमण्ड बढाउँछ। घमण्ड नै जीवनको अगाडि बढ्ने रोकावट हो। जीवनमा अरूलाई सानो ठानेर अहंकार गर्नु व्यर्थ छ। सबै मिलेर मात्र यो संसार बदल्ने सम्भावना छ। मित्रहरू, आज तपाईले संसारलाई निहालेर हेर्नुहोस्, एलन मस्क संसारका सबैभन्दा धनी व्यक्ति पनि हुन्। उनको क्रिएटिभले यो संसार खाइरहेको छ। तर मित्रहरू, उनी मात्रै के एकजनाले त्यो सम्भव थियो? Not possible. So उनका पछाडि धेरै व्यक्तिहरू लागिरहेका छन्। ती व्यक्तिहरू लिडर होइनन्, तर ती व्यक्तिहरू त्यो एलन मस्कलाई माथि उठाउने खम्बा भने जरुर हुन्। मित्रहरू, आजको यो छोटो मिठो स्टोरी यहाँलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला अनि च्यानललाई सब्सक्राइब गर्नुहोला। मित्रहरू, यहाँहरू समक्ष नयाँ एउटा स्टोरी सिरिज लिएर उपस्थित हुँदैछु, त्यसको लागि थोरै प्रतीक्षा गर्नुहोला। अर्को भिडियोमा भेट हुनेछ, तबसम्मको लागि बिदा दिनुहोस्। Thank you very much. नमस्ते।